दर्शकवृन्द, झट्ट हेर्दा कुनै पूजाआजा तथा विवाह व्रत हुँदै गरेको दृश्य जस्तै देखिने, जहाँ नौमती बाजा घन्काउँदै गरेका यी प्युठानी चेलीहरूको रमाइलो पल, तर वास्तविकता भने अलि फरक छ। गाउँघरका महिला दिदीबहिनीहरू सधैँ चुलो चौकोमा मात्र सीमित रहेर घरको काम गर्नुपर्ने अवस्थालाई नकार्दै अब केही सिप क्षमताको ज्ञान प्राप्त गरेर समाज परिवर्तनमा लाग्दै गरेका यी दृश्यहरू। प्युठानको स्वर्गद्वारी नगरपालिकाले आफ्नो नगरभित्रका केही महिला दिदीबहिनीहरूलाई सिप सिकाउने उद्देश्यले यति बेला नौमती बाजा बजाउने तालिम प्रदान गरेको छ, जहाँ प्रशिक्षकको रूपमा सिन्धुली कलाघरका उपाध्यक्ष पवित्रा रम्टेल र सदस्य रिता विश्वकर्माले उक्त बाजा बजाउने तालिमको सिप प्रदान गरेका छन्। आज उनी नौमती बाजा बजाउन सिक्दै गरेका केही दिदीबहिनी र तालिम सिकाउँदै गरेकी प्रशिक्षकसँग केही रमाइला अनि व्यावहारिक कुराकानी गर्ने प्रयास गर्दैछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यसरी घरका चुलो चौको भन्दा बाहिर केही गर्नुपर्छ भन्दै बाजा बजाउन सिप सिक्दै गरेका यी प्युठानी दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो मनको प्रतिक्रिया कमेन्टमा राख्नुहोला र उनै सिप सिक्ने तथा सिप सिकाउने यी दिदीबहिनीहरूको हौसला र सम्मान स्वरूप यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनुहोला भन्दै हामी लाग्छौँ उनै बाजा सिकाउँदै र बाजा सिक्दै गरेका केही दिदीबहिनीहरूसँग गरेको छोटो मिठो कुराकानी तपाईँ माझ प्रस्तुत गर्नतर्फ।
ट्याम्काको राजा भनेर भन्छन्, बाजाको राजा भन्छन् यसलाई। मैले यो पहिला सुरुमा
सबभन्दा सानोलाई राजा भन्न मिल्छ?
खै त अब बाजाको राजाभरि भन्छन्, त्यो भरि मलाई थाहा छैन। यो पहिला सुरुमा त सानो छ भनेर स्याहारिहालेँ, पछि बजाउँदा बजाउँदा यही नै अप्ठ्यारो हुने रहेछ।
समाज परिवर्तन गर्नुपर्छ, जो सिप सिक्नुपर्छ, जानुपर्छ, सबै साथीहरू जाँदाखेरि जानुपर्छ भन्नुभयो।
फुक्ने मात्रै हो कि के हो यो?
फुक्ने।
कति सहिलो छ यो बजाउनु?
गाह्रो छ नि सुरुमा त।
सबभन्दा बढी गाह्रो के लाग्छ तपाईँलाई?
गाह्रो अब सिकेपछि सबै सजिलो, नसिक्दासम्म सबै गाह्रो।
के बोक्नु भएको छ यो?
यो हामीले बाजा त भन्थ्यौँ तर यसको नाम दम आउँछ,
दमा रहेछ, बल्ल थाहा भयो।
बल्ल थाहा भयो। अब बाहुनका छोरीले बुहारीले यो बाजै आसाम बोकेका थिएनौँ। बोक्दाखेरि पहिला पहिला त शर्म पनि लाग्यो, धौ पनि लाग्यो। अब हान्दा हान्दै सिक्दा सिक्दै।
उहाँसँग बिहे गर्नलाई ढोलकी बजाउन जाने आउनुपर्छ, उहाँसँग बिहे गर्नेले चाहिँ सनै फुक्न जाने आउनुपर्छ है।
होइन, ढोलकी नै जाने हुनु पर्दैन, ढोलकी त म सिकाइहाल्छु नि, अरू बाजा जाने भयो भने हुन्छ, ढोलकी किनिदिने भयो भने हुन्छ।
पहिला अब आफ्नो कुन चाहिँ हात सजिलो लाग्छ, दाहिने हात माथि राख्दा सजिलो लाग्छ कि देब्रे हात माथि राख्दा सजिलो लाग्छ कि होइन, त्यो ख्याल गर्ने। अनि माथिको तिनवटा प्वाललाई टाल्ने सुरुमा, अनि फेरि पछि तल्लो यो माइली औँलाले एउटा टालेर त्यहाँ पार्ने, अब स्वर दिने, त्यहाँ मात्रै पार्ने, पहिला फुक्न सिक्ने है। हेर्नुहोस् भयो। अब कसैले चाहिँ बेसरी फुक्नुहुन्छ, धेरै बेसरी पनि फुक्ने होइन, पहिला आफूले कति सास छोड्दाखेरि चाहिँ सनाई राम्रो बजेको छ त्यो कुरालाई ख्याल गर्ने। ए भयो, अब बेसरी फुक्यो भने यो राम्रो आवाज आएन, त्यही भएर पहिला सासको ब्यालेन्स लिने।
तपाईँहरूको अन्तिम दिन हो।
हजुर, आज अन्तिम दिन हो हाम्रो, अन्तिम भन्दा नि बाजा तालिमको अन्तिम।
हाम्रो अन्तिम दिन, तालिमको अन्तिम दिन।
ठुलो भागपट्टि चाहिँ हामीले जहिले पनि गजोले हानेर बजाउँछौँ र सानोपट्टि चाहिँ हातले हानेर बजाउँछौँ। अनि बजाउँदाखेरि चाहिँ अब सिकाउँदाखेरि यसको तालहरू त धेरै हुन्छ। अब विशेष गरी हामीले चाहिँ सुरुमा सिकाउँदा चाहिँ अप्ठ्यारोबाट भन्दा पनि सजिलो तालबाट सिकाउँदै जान्छौँ। अनि सजिलो तालबाट किनभने सजिलोबाट सिकायो भने उहाँहरूको हात बस्दै जान्छ, पछि अप्ठ्यारोमा जान पनि सजिलो हुन्छ। त्यही भएर हामीले चाहिँ उहाँहरूलाई पहिला झ्याउरे तालबाट सिकायौँ। अब झ्याउरे ताल चाहिँ कसरी बजाउने त भन्दा अब उहाँहरूलाई थाहा छैन नि त कसरी बजाउने भनेर। अब भनिसके पछाडि त्यसको बोल झ्याउरे ताल कसरी स्टार्टिङ गर्ने, पहिला पहिला त्यसको बोलमा हात राख्न र गजोले हान्न सिकाउने होइन। अब पहिला चाहिँ ट्यान ट्यामाट्याम झ्याम, यसको बोल चाहिँ सुरुमा हामीले यसलाई स्टार्टिङ गर्दा चाहिँ ट्यान ट्यामाट्याम झ्याम अब गर्नु पर्यो, उहाँलाई भन्न पनि आयो। अब ट्यान ट्यामाट्याम झ्याम त झ्याम कता हान्ने के हो थाहा हुँदैन नि त, ट्यान ट्यामाट्याम झ्याम।
यो सजिलो कि त्यो ठुलो डमा?
नै यो पनि ढौजा हुन्छ, सिक्नु पर्यो। यो तालिम ताल छुट्याउनु पर्यो। यसले ताल छुट्टो छ र ऊ बज्छ, यसले ताल नछुट्यो भने ऊ बज्दैन।
अनि यो के बोक्नु भएको छ?
यो ढोलकी।
ढोलकी।
हजुर।
कति बज्छ?
बच्चा।
तपाईँ के के सिक्नुभयो अहिलेसम्म?
मैले यही ढोलकी सिकेको छु।
नभए 1 लाख त हामीले कमाइसक्यौँ।
त्यो कमा पैसा के गर्नुभयो, खानुभयो कि कतै लगाउनु भयो?
आधा कुदा त अब दिदीबहिनीले दुःख गर्नुभयो खाने नि भयो के र अब अलिअलि फेरि लगाछौँ, काट्छन्। अब त्यतिको काट्नु भनेकै सामान नै हो क्या हाम्रो लागि।
गजा भन्ने रहेछन्, हामीले लौरो भन्थ्यौँ, यही हान्न जान्दैन थियौँ, यस्तै समात्थ्यौँ हामीले। अब अहिले त सैलो समात्छौँ।
हे तिम्रो माया राखेको छु मनभित्र, याद गरे है दाइरी तारा पवित्र रे लै।
यहाँनिर म एउटा एकचोटि मास्टरनीहरू यो कार्यक्रमको लागि भनौँ यहाँ बाजाको तालिम दिने दुईजना बहिनीहरू हुनुहुन्छ, अलिक टाढाको बहिनीहरू हुनुहुन्छ, थोरै यहाँ आउनुहोस् त। म थोरै उहाँहरूसँग परिचय लिन्छु, त्यसपछि म यहाँ बाजा सिक्दै गरेका केही दिदीबहिनीसँग कुराकानी गर्नेछु। खास गरी यो के हो, किन यस्तो भइरहेछ, पोहोर पनि सायद थियो, अहिले पनि अलिक धेरै हुनुहुन्छ। म थोरै बहिनीहरूसँग जोडिन्छु अनि त्यसपछि यहाँका दिदीबहिनीसँग जोडिन्छु। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्कार, म पवित्रा रम्तेल, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको उपाध्यक्ष। अहिले चाहिँ नौमती बाजा प्रशिक्षण गराउनको लागि प्रशिक्षकको रूपमा स्वर्गद्वारी नगरपालिका भिङ्ग्रीमा छु।
तपाईँको नाम चाहिँ? नमस्ते।
नमस्कार, मेरो नाम रिता विश्वकर्मा, घर सिन्धुली, कमलामाई नगरपालिका वडा नम्बर 3 चपौली हो मेरो घर चाहिँ, र राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको सदस्य।
तपाईँहरू यहाँ खास गरी किन आउनुभएको?
यहाँ हामी अहिले चाहिँ विशेष गरी नौमती पञ्चेबाजा प्रशिक्षणको लागि आएका छौँ। योभन्दा अघिल्लो भन्दा पनि अघिल्लो वर्ष 81 सालमा पनि आएका थियौँ र योचोटि पनि आएका छौँ।
81 सालमा
र योभन्दा अगाडि चाहिँ हामीले एउटा मात्र टिमलाई सिकाएका थियौँ भने योचोटि चाहिँ हामीले 3वटा टिमलाई सिकाएका छौँ।
तिनवटा टिमलाई। अनि तपाईँ चाहिँ के के सिकाउनु भयो यहाँ आएर?
मैले विशेष सनाई हेर्ने हो। अनि सनाईमा योभन्दा अगाडि पनि र यहाँ मात्रै नभएर अरू जिल्लाहरूमा पनि जति ठाउँमा हामीलाई सम्झिनुहुन्छ त्यहाँ गएर सनाई प्रशिक्षण गराएको छु। मैले जानेका कुराहरू चाहिँ सिकाउँदै आएको छु। अब हुन त सबै अरू रिदम बाजाहरू पनि सिकाउन सकिन्छ, तर मेन चाहिँ मैले सनाई।
मेन सनै। अनि तपाईँले चाहिँ
मैले चाहिँ विशेष गरी उहाँले सनाई सिकाउनुहुन्छ सुरबाजा अन्तर्गत भने मैले चाहिँ रिदम बाजा जस्तै ट्याम्को, ढोलकी, दमाहा, झ्याम्टा र नरसिंह मैले सिकाउँछु।
यो सिकाउने बेला कसरी सिकाउँछन्? यो बज्दै नबजाउने मान्छेले कसरी सिक्छ यो थोरै भनिदिनु त।
होइन, अब जस्तो हामीले क ख पढ्दा पनि त सरहरूले कसरी सुरुमा एउटा पेनले होइन हात समाएर सिकाउनुहुन्छ नि, जस्तो पहिला एउटा धर्को तान्न सिकाउनुहुन्छ, त्यस पछाडि जसरी सिकाउनुहुन्छ हामीले पनि त्यसै गरी उहाँहरूलाई।
मतलब सुरुमा तपाईँले पनि हात समाएर हातमा लट्ठी छोपाएर,
हो, हजुर हजुर, हातै समाएर।
होइन, लट्ठी समाएर चाहिँ होइन, मतलब अब यसरी हो, यसरी जस्तै सनाई सिकाउँदा पनि सुरुमा सारेगम होइन, अनि बिस्तारै एक एकवटा त्यो गीतको शब्द शब्दलाई क्या एउटा शब्दमा कुन शब्दमा कुन औँला चाल्ने, त्यो औँला नै समातेर यसरी यसरी हो भनेर सिकाउने हो। त्यो अब हामीले नै सिक्दा त्यसरी नै सिकाउँ, अलिकति सहज हुन्छ भनेर सजिलो तरिकाले सिकाउनको लागि चाहिँ त्यसरी सिकाइन्छ।
अनि यहाँ तिनवटा टिम हुनुहुन्छ अहिले। के छ यो टिमको नाम छ कि के छ नाम?
हजुर, अहिले 3वटा हुनुहुन्छ। एउटा ठ्याक्कै टिमकै नाम भन्ने चाहिँ थाहा छैन होइन, जे होस् ओडा चाहिँ 3 नम्बर ओडाकोले चाहिँ अहिले दोहोऱ्याएर फेरि पुनर्ताजगी तालिम हो उहाँहरूको चाहिँ, अनि 5 नम्बर र 6 नम्बरको चाहिँ फेरि पहिलोचोटि लिनुभएको तालिम हो। अनि एकदम हजुर, ओडा अनुसारको 3वटा ओडाको हुनुहुन्छ।
भनेपछि वडा अनुसारको यहाँ टिम छ, त्यो चाहिँ नाम चाहिँ परिचय के छ? अलि सहज चाहिँ कस्तो भयो? पोहोरको टिमलाई त अलि सहज भयो होला।
पोहोरको टिम अब
अहिले अरू टिम चाहिँ नयाँ, पोहोरको चाहिँ पुरानो एकपल्ट सिकेको।
पोहोरको यस्तो छ, अब अहिले 6 नम्बरको दिदीबहिनीहरूले अलिअलि बाजाहरू त बजाइरहनु भएको। मेन कुरा जहाँ पनि दिदीबहिनीहरूलाई अलिकति सनाइमा चाहिँ समस्या भइरहेको छ क्या, अनि त्यो सनाई चाहिँ अलि मेहनत गर्नुपर्ने हुन्छ अलि धेरै। अरू बाजाहरू त लगभग पुरानोले नयाँले उस्तै हान्नुहुन्छ सिकाउँदाखेरि। अब सबै टिमलाई सहज छ भनौँ न, किनभने उहाँहरूले हामीले सिकाए अनुसारको मेहनत गर्नुभएको छ। अब फेरि जति सिकायो सिकाइमा मात्रै सीमित भन्दा पनि सिकाएको भन्दा अझ बढी उहाँहरूले सिक्ने चासो गर्नुभयो भने, अभ्यास गर्नुभयो भने अझ राम्रो हुने हो। अब यो 10 दिनमा त लगभग केही नै सिकिँदैन भनौँ न, 10 दिनमा त्यो हुने कुरा नै होइन, किनभने धेरै लामो समयदेखि बजाउँदै आउनुभएको बाबुबाजेहरूलाई पनि थाहा छ, उहाँहरूले पनि अनुभव गरेको कुरा हामीले त त्यही कुराहरूलाई सिकिरहेको हो नि त। त्यही भएर 10 दिनलाई तालिम अवधिभर मात्रै भन्दा नि धेरै मेहनत गर्नुपर्छ आगामी दिनहरूमा पनि।
भनेपछि आज तपाईँहरूको अन्तिम दिन हो
हजुर, आज अन्तिम दिन हो हाम्रो, अन्तिम भन्दा नि बाजा तालिमको
हाम्रो अन्तिम दिन, तालिमको अन्तिम दिन,
भनेपछि बाजा सिकाउने दिन चाहिँ अन्तिम हो आज।
तालिमको आज समापन हो।
हजुर।
यसपछि कहाँ जाने हो तपाईँहरू?
यस पछाडि हामी सल्यान।
सल्यान भनेपछि हिँडे हिँड्ने हो तपाईँहरू हो?
हजुर, हिँडिरहन्छौँ।
मतलब तपाईँहरू कस्तो यो पालिकाहरूले तपाईँहरूको यो कलाकारहरूलाई सम्पर्क गर्छ अथवा व्यक्तिले सम्पर्क गर्छ, के हुन्छ?
अब पालिकाले नै हाम्रो कलाघरसँग कोर्डिनेसन गरेर हामी चाहिँ यो ठाउँमा यसरी प्रशिक्षण गराउँदैछौँ, हजुरहरूको चाहिँ कलाघरबाट यतिजना प्रशिक्षक आउनु पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ।
मतलब तपाईँहरू सधैँ ड्युटी मात्रै हिँड्नुहुन्छ, तपाईँ ड्युटीमा साथ फेर हुने उता त हुन्न?
होइन, हुन्छ,
होइन, त्यस्तो होइन। हामी दुईजना यता प्युठान आएको छौँ भने हाम्रो तिनजना अन्य साथीहरू चितवन हुनुहुन्छ। त्योभन्दा अगाडि अब फेरि उहाँहरू त्यहाँ सकेर धादिङ जानुहुन्छ, यहाँ हामी यहाँ सकेर सल्यान जान्छौँ।
धादिङ सल्यान जान्छ।
अनि यो बेलामा तपाईँको कलाकारले कहिले कार्यक्रम गर्यो भने त फेरि तपाईँहरू फर्केर जानुपर्छ उता अर्को टिम?
अरू साथीहरू हुनुहुन्छ, अब जस्तै नजिकै जिल्लामा ट्रेनिङमा भएको साथीहरू जानुहुन्छ। अब हामी पनि जाने पनि अवस्था आयो भने एकजना बस्छौँ, एकजना जान्छौँ, फेरि कार्यक्रम सकेर फर्किन्छौँ। अहिले चाहिँ सिन्धुली कलाघरमा पनि हाम्रो यो ढुङ्गाको मूर्तिहरू बनाउने तालिम चलिरहेको छ। हाम्रो अध्यक्षज्यू सुमन थापा मगरदेखि अरू सदस्यको टिमहरू सबै कलाघरमै अहिले तालिममै हुनुहुन्छ। र हामी चाहिँ केही साथीहरू यता सञ्चिता थापा मगर, पार्वती, रुबिना लगायतको साथीहरू चितवन हुनुहुन्छ, उहाँहरू सप्तरी सकेर चितवन जानुभयो हो। अनि हामी चाहिँ फेरि यहाँ दुईजना रिता र म चाहिँ प्युठान सकेर सल्यान जान्छौँ।
प्युठानको माया धेरै लाग्छ क्या, पहिला पनि प्युठान अलिअलि ड्युटी।
होइन, पहिला बोलाउनु भयो अनि माया पनि फेरि अब 10 दिनभित्रमा त माया बसिसक्यो भनौँ न। अब अहिले फेरि दोहोऱ्याएर आउँदा पहिलेको पुरानो दिदीबहिनीहरूसँग त झन् आफ्नै घरको फ्यामिली जस्तै भइहाल्यो होइन। अनि फेरि नयाँ भेटिनु भएको आफन्तहरू एकदम अब हामीले कमाउने चाहिँ आफन्त नै हो भनौँ न, नयाँ आफन्त नयाँ ठाउँमा।
त्यसो भए सिकाउँदाखेरि कतिको सहज कतिको अप्ठ्यारो छ, के छ?
सिकाउँदाखेरि सहज पनि छ, गाह्रो पनि छ होइन। गाह्रो सँगसँगै अलि गाह्रो भनेको चाहिँ सनाइमा हात बसाउन अलिक गाह्रो हुन्छ।
विशेष कुरा के कुरामा गाह्रो छ?
अनि अरू बाजाहरू हुन त सबै बाजाहरू गाह्रो नै देखिन्छ, सिक्दै गइसके पछाडि आफूलाई केही कुरा थाहा भइसके पछाडि सजिलो हुन्छ। अनि अब कति ठाउँमा कसैले छिट्टै टिप्नुहुन्छ भनेको कुराहरू, कसैले ढिलो टिप्नुहुन्छ, सबैजनाको क्षमता उति नै खालको हुँदैन। अनि क्षमता अनुसार उहाँहरूको भावलाई बुझेर सिकाउनु पर्ने हुन्छ नि त, कसैले ढिलो कसैले चाँडो सिक्नुहुन्छ, त्यही हो अलिकति फरक भनेको, नत्र भने सबै समान हुनुहुन्छ।
खै एकपल्ट तपाईँको हातमा सनै ल्याउनुहोस् त, सनै ल्याउनुहोस् एकछिन।
मेरो हातमा सनाइ पख्नु चाहिँ
अनि तपाईँ चाहिँ विशेष ढोलकी भनेर चिन्नुहुन्छ क्या तपाईँलाई नि?
मैले चाहिँ विशेष गरी कलाघरमा चाहिँ मैले पहिला त मैले पनि झ्याम्टाबाटै सुरु गरेको हो बजाउनलाई। पछि चाहिँ जुन हाम्रो 2079 सालमा चाहिँ नेपालभरकै एउटा नौमती पञ्चेबाजाको महिलाहरूको सबैको कम्पिटिसन थियो, त्यसमा हामी कम्पिटिसनमा जाने बेला चाहिँ मैले 7 दिन चाहिँ हाम्रो प्रशिक्षण राखेका थियौँ। त्यसबाट त्यो प्रशिक्षणमा मैले ढोलकी बजाउन सुरु गरेँ। त्यहाँदेखि चाहिँ प्रायः जस्तो मलाई कलाघरमा अरूभन्दा पनि ढोलकी बजाउने नै भनेर चिन्नुहुन्छ।
खै ढोलकी बोक्नु त एकछिन तपाईँले पनि। त्यसो भए
मलाई थाहा थियो क्या,
एउटा ढोलकी एउटा चाहिँ सनै। अब सुन्नुहोस्, अब उहाँहरू चाहिँ फेरि कन्या हो, विवाहित होइन, कन्या हो। उहाँसँग बिहे गर्नलाई ढोलकी बजाउन जाने आउनुपर्छ, उहाँसँग बिहे गर्नेले चाहिँ सनै फुक्न जाने
थाहा भइसक्यो,
होइन होइन, ढोलकी नै जाने हुनु पर्दैन, ढोलकी त म सिकाइहाल्छु नि, अरू बाजा जाने भयो भने
आउनुपर्छ है।
ढोलकी किनिदिने भयो।
हुन्छ, ढोलकी किनिदिने भयो भने हुन्छ।
ए किनिदिने भए हुन्छ, नसिके पनि हुन्छ, किन्दै पनि हुन्छ अरे। उहाँले चाहिँ सिकाउनुहुन्छ, अब उहाँले चाहिँ फुक्न सिकाउनुहुन्छ है।
हजुर,
म अब म थोरै उहाँसँग के कुरा गर्न लाग्छु भने, जस्तै तपाईँले सुरुमा 0.0 को मान्छे हुन्छ नि स्टार्टिङमा, त्यो मान्छेले सुरुमा औँला कसरी चाल्ने, के के बजाउने, कसरी बजाउने,
सुरुमा त अब मेन कुरा चाहिँ सनालाई अलिकति यो यसलाई चाहिँ भिजाउनु पर्छ क्या, तारी भन्छ यसलाई। अब यता पश्चिमतिर पिपिरी नै भन्नुहुन्छ होइन। यो छ नि यो पत्ता जस्तो भाग, यसलाई भिजाउनु पर्ने हुन्छ।
यो खास के को हो यो?
यसको रुखै हुन्छ, तारीको रुखै हुन्छ।
नामै
मतलब यो मैले सुनेको यो तपाईँको नरिवलको पातको पनि हुन्छ भनेको सुने होइन?
रुखको मतलब पत्ता हो क्या, यो पत्ताबाट बनाएको। हुन त जेको पनि होला, तर बज्ने नबज्ने भन्ने हुन्छ।
सुरुमा ल अब ल म यो विषयमा अनभिज्ञ छु होइन। सुरुमा मलाई सिकाउनुहोस्, अब म अनभिज्ञ छु यो विषयमा है।
ल आउनुहोस्, अब हेर्नु।
अब यो कसरी औँला चाल्ने, सुरुमा के भाषा, के कुन भाकामा कसरी बजाउने?
अब सुरुमा चाहिँ यसलाई चाहिँ हामीले सनाई भन्छौँ होइन।
कुन भएको?
सनाईमा चाहिँ 8वटा प्वाल हुन्छ। 8वटा प्वाल मध्येमा हामीले गीतहरू बजाउँदाखेरि 7वटासम्मको प्वाललाई युज गर्छौँ होइन। अनि यो एउटाले चाहिँ अब स्वरहरू दिने, सासहरू फाल्ने काम गर्छ। अनि सुरुमा सिक्दाखेरि एकैचोटि सबै कुरा आउँछ भन्ने हुँदैन। पहिला अब आफ्नो कुन चाहिँ हात सजिलो लाग्छ, दाहिने हात माथि राख्दा सजिलो लाग्छ कि देब्रे हात माथि राख्दा सजिलो लाग्छ कि होइन, त्यो ख्याल गर्ने। अनि माथिको तिनवटा प्वाललाई टाल्ने सुरुमा, अनि फेरि पछि तल्लो यो माइली औँलाले एउटा टालेर ट्याँ पार्ने, अब स्वर दिने, ट्याँ मात्रै पार्ने, पहिला फुक्न सिक्ने है। हेर्नुहोस् भयो। अब कसैले चाहिँ बेसरी फुक्नुहुन्छ, धेरै बेसरी पनि फुक्ने होइन, पहिला आफूले कति सास छोड्दाखेरि चाहिँ सनाई राम्रो बजेको छ त्यो कुरालाई ख्याल गर्ने। ए भयो। अब बेसरी फुक्यो भने यो राम्रो आवाज आएन, त्यही भएर पहिला सासको ब्यालेन्स लिने। अब सबै यहीँ सिकायो भने फेरि म कहाँ जाने?
भनेपछि सुरुमा चाहिँ फुक्न सिक्नु पऱ्यो भन्ने खालको कुरा।
सुरुमा फुक्न सिक्ने, त्यस पछाडि सारेगम, अनि सारेगममा चाहिँ सारेगम सकिसके पछाडि चाहिँ अनि उहाँहरूलाई अब पहिला पछि आफैले अब औँलाहरू चलाउने होइन कसरी हुन्छ, अनि पछि सजिलो हुन्छ क्या।
मतलब यसको पनि हुन्छ होला नि, कुन कुन औँलाको के कस्तो स्वर हुन्छ, अब मोटो स्वर मसिनो स्वर भन्ने
अब यो सा भयो होइन, माथि गएपछि हाई हुन्छ।
भनेपछि तलबाट छोड्दै आउनु पऱ्यो।
सारेगम पद निसामा माथि गयो, सानी धप म गरेछ तल जाने, आरोह अवरोह भन्छ नि।
त्यसरी सिक्नु पऱ्यो होइन, सबै कुरा सिक्नु पऱ्यो। फेरि यहाँबाट तालिम पनि कसरी दिने होइन, त्यही भएर अब म ढोलकीमा जान्छु।
यो नबोलाउला।
अब तपाईँ ढोलकी, म पनि जिरोमा छु। अब यो ढोलकी सुरुमा कसरी ठोक्ने, कसरी यो स्वर थाम्ने, के के भन्छ होइन, त्यो कसरी गर्नुपर्छ?
ढोलकी चाहिँ विशेष गरी हैन कसरी बन्या हुन्छ भन्ने कुरा पनि हुन्छ। ढोलकी चाहिँ दुवैपट्टि काठको ढुङ्ग्रोमा दुवैपट्टि छालाले मोडेर बनाइएको हुन्छ।
बराबरको साइज हुन्छ कि सानो ठुलो हुन्छ?
सानो ठुलो हुन्छ, यता ठुलो हुन्छ यता सानो हुन्छ,
मतलब यो छाला मात्रै हो, यसमा खरी लाउनु पर्दैन।
पर्दैन। खरी लाएपछि मादल भयो, छाला नलाएको ढोलकी भयो। अनि ठुलो भागपट्टि चाहिँ हामीले जहिले पनि गजोले हानेर बजाउँछौँ र सानोपट्टि चाहिँ हातले हानेर बजाउँछौँ। अनि बजाउँदाखेरि चाहिँ अब सिकाउँदाखेरि यसको तालहरू त धेरै हुन्छ। अब विशेष गरी हामीले चाहिँ सुरुमा सिकाउँदा चाहिँ अप्ठ्यारोबाट भन्दा पनि सजिलो तालबाट सिकाउँदै जान्छौँ। अनि सजिलो तालबाट किनभने सजिलोबाट सिकायो भने उहाँहरूको हात बस्दै जान्छ, पछि अप्ठ्यारोमा जान पनि सजिलो हुन्छ। त्यही भएर हामीले चाहिँ उहाँहरूलाई पहिला झ्याउरे तालबाट सिकायौँ। अब झ्याउरे ताल चाहिँ कसरी बजाउने त भन्दा अब उहाँहरूलाई थाहा छैन नि त कसरी बजाउने भनेर। अब भनिसके पछाडि त्यसको बोल झ्याउरे ताल कसरी स्टार्टिङ गर्ने, पहिला पहिला त्यसको बोलमा हात राख्न र गजोले हान्न सिकाउने होइन। अब पहिला चाहिँ ट्यान ट्यामाट्याम झ्याम, यसको बोल चाहिँ सुरुमा हामीले यसलाई स्टार्टिङ गर्दा चाहिँ ट्यान ट्यामाट्याम झ्याम अब गर्नु पर्यो, उहाँलाई भन्न पनि आयो। अब ट्यान ट्यामाट्याम झ्याम त झ्याम कता हान्ने के हो थाहा हुँदैन नि त। ट्यान ट्यामट्याम झ्याम यसरी सिकाउँछौँ होइन। ट्यान ट्यामट्याम झ्याम, ट्यान ट्यामट्याम झ्याम,
भनेपछि यतातिर चारपल्ट हान्नु, उतातिर एकपल्ट हान्नु पऱ्यो,
ट्यान ट्या दुई मट्याम झ्याम, दुईचोटि यता हान्नु पर्यो, चारचोटि यता हान्नु पर्यो।
चारचोटि त्यसरी सिक्नु पऱ्यो नि।
हजुर।
ल अब म उहाँहरूसँग एकछिनमा जोडिन्छु। यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि अलि हतार छ होला, भोक लागेको छ होला। म थोरै पहिला सुरु म छान्छु मान्छे होइन, हेर्छु कति बोल्नुहुन्छ, अनि मैले छानेको मान्छे बोल्नु भएन भने फेरि आफै छानिनुहुन्छ है। यसरी हेर्छु, सर हेर्छु, यहाँ एकचोटि सर हेर्छु। अब हेर्दै जाँदाखेरि मैले यहाँनिर बाजा र मान्छे बराबरको मान्छे भेटेँ यहाँनिर। नमस्ते, तपाईँको नाम?
नमस्ते, कुमारी परियार,
तपाईँको घर चाहिँ कति नम्बर होला?
5 नम्बर।
तपाईँ नयाँ टिम हो।
हजुर,
तपाईँले के के सिक्नुभयो अहिले?
अहिले बाजा बजाउनु सिकेका छौँ दमा।
मेन बाजा बजाउने भनेपछि यसलाई बाजा भन्छ,
हजुर हजुर, दमा भन्छ भन्नुहुन्छ नि म्याडमले।
दमा दमा भन्छ नि।
हजुर
बाजा मध्ये बाजाभित्र दमा पर्छ।
हजुर हजुर, त्यसलाई दमा भन्छन्।
बाजा त सबै पुरा परे, तर यो चाहिँ दमा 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 मात्र बजाउनु छ कि अरू टेम्केली अरू केही?
अहिले दमा मात्रै बजाउनु सिकेका छौँ।
कति सजिलो भयो तपाईँको?
यो सजिलो त के धौई भयो, अहिले अलिअलि सिकेका छौँ।
एकचोटि बजाउनु त तपाईँको तालमा तपाईँको मनमनी गीत गाएर ल ठोक्नुहोस् त कस्तो बज्छ।
यति चाहिँ जाने हामी त अब सबै साथ तालमा मिलाएपछि बल्ल राम्रो बज्छ न त।
भनेपछि एक्लै बज्न अलिक गाह्रो हुन्छ भने त बज्न त बज्छ, तर तपाईँहरू अलिकति असहज हो नि।
हजुर हजुर हजुर।
म यहाँनिर एकजना आमा हुनुहुन्छ, अलि आमा हुनुहुन्छ उमेरले, तर सानो चिज बोक्नु भएको छ। नमस्ते, तपाईँको नाम चाहिँ?
हजुर नमस्कार, मेरो नाम गोठीदेव परियार।
यो के बोक्नु भएको छ? यो टेम्की हो?
यो ट्याम्केली बोकेको छु। ट्याम्केली ट्याम्केली।
टेम्की कि टेम्कली? टेम्कली भन्छ।
हजुर, यो राम्रो बज्छ।
अनि कस्तो बज्छ यो? यो कसरी बजाउँछन्?
खै अब बजाउँछ नि यसरी
यो के हुन्छ यसको? एक ओरो बजाइरहनु पर्छ कि यति फेर्नुपर्छ, के हुन्छ?
फेर्न पर्छ,
एकछिन बजाउनुहोस् त सुनौँ। कति सजिलो हुन्छ यो बजाउन?
सजिलो हुन्छ, सजिलो नि हुन्छ, अप्ठ्यारो नि हुन्छ।
यो सजिलो कि त्यो ठुलो डमा?
नै यो पनि ढौजा हुन्छ, सिक्न पर्यो। यो तालिम ताल छुट्याउनु पर्यो। यसले ताल छुटो छ र ऊ बज्छ, यसले ताल नछुट्यो भने ऊ बज्दैन होला।
के के सिक्नुभयो त अहिलेसम्म?
मैले सबै सिकेको छु,
त्यो फुक्न सिक्नुभयो कि नै?
फुक्न सिकेको छैन।
यो सिक्न गाह्रो छ हो।
त्यो सिक्न गाह्रो छ। हजुर हजुर, हजुर।
भनेपछि अहिले तपाईँले मेन यो चाहिँ सक्नुहुन्छ नि। अब यहाँनिर झ्याली बजाउनु भएको छ, झ्याली बोक्नु भएको छ। झ्याली भन्छ के भन्छ यसलाई? नमस्ते, तपाईँको नाम चाहिँ?
झ्याप नमस्ते, सरस्वती विक।
यसलाई के भन्छ?
यसलाई झ्याली भन्छौँ हाम्रो यतातिर, उहाँहरूले चाहिँ झ्याम्टा भन्नुहुन्छ।
झ्याम्टा भन्नुहुन्छ।
हजुर,
भनेपछि भाषा फरक हो कि के हो?
सायद हुनसक्छ।
अनि यो बजाउनु सजिलो कि अरू बजाउनु सजिलो?
सजिलो त छैन, अब यो पनि सुरुमा ताल मिलाउन गाह्रो नै हुन्छ।
के के सिक्नुभयो तपाईँले?
हामीले चाहिँ झ्याली बजाउन सिक्यो, आफ्नो बाजा ख्याली ताल भन्नुहुन्छ, अनि झ्याउरे अनि ठाडो ख्याली, यति नै।
अब योभन्दा ठुलो यहाँनिर अर्को देखेँ। नमस्ते, तपाईँको नाम चाहिँ?
कुमारी सुनार।
अनि यो चाहिँ यति ठुलो किन छ त योभन्दा आयो फेरि?
यो सर हामी सिक्नको लागि ल्याएको घर।
यसको नाम पनि त्यही झ्याली नै हो
हजुर,
कि फरक हो?
होइन, झ्याली।
एकछिन बजाउनु त कति बज्छ यो झ्याम झ्याम पार्नु त? यो बजाउनु त अब स्वरै फरक रहेछ।
फरक छ यो सानो।
यो दुइटै एकचोटि बजाउने हो कि अलग अलग बजाउने?
एकैचोटि बजाउँछौँ, त्यो सिक्नको लागि ल्याएको थियो।
सिक्नको लागि ल्याएको नि। म यतातिर जान्छु ल। अब यहाँनिर ढोलकीवाला खोजेँ मैले यहाँनिर। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो नाम मिठी परियार, म स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 बेलबासमा बस्छु।
अनि यो के बोक्नु भएको छ?
यो ढोलकी।
ढोलकी।
हजुर।
कति बज्छ?
बच्चा।
तपाईँ के के सिक्नुभयो अहिलेसम्म?
मैले यही ढोलकी सिकेको छु।
ढोलकी मात्र।
ख्याली, झ्याउरे, ठाडो ख्याली।
सुरुमा के सिक्नु भएको? यो सिक्नु भएको अर्को सिक्नु भएको?
सुरुमा झ्याउरे ताल सिक्या।
सजिलो के हुँदैछ बजाउन?
अब सजिलो त अब सिकेपछि सिक्दै जाँदा सबै सजिलो लाग्छ, अलि नसिक्दाखेरि धो हुन्छ बजाउन।
नै एकछिन बजाउनु चाहिँ सुनाऊँ, यो कसरी बजाइन्छ भनेपछि लगभग सिकिसक्नु भएको छ नि।
झ्याउरे। हजुर।
अनि यसो सिक्दै गर्दाखेरि घरबाट आउन सहज कति छ नि तपाईँहरूलाई?
ए सहज त धेरै गाह्रो छ, माथिबाट आउनुपर्छ।
घरका मान्छेले के भन्नुहुन्छ?
के भन्ने, बजाउनु पर्छ, सिक्नुपर्छ भन्नुहुन्छ।
तपाईँलाई के लाग्छ त यो सिक्ने राम्रो हो अथवा अरू यो नसिकेर घर काम गर्न पाए हुन्थ्यो अथवा के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि सिकेर राम्रो गऱ्यौँ जस्तो लाग्छ?
अब जताकतै हिँड्न पाइन्छ, यो सिकेपछि घरको काममा मात्र सीमित रहिन्न नि। अब यो सिप सिकेपछि जताकतै तालिमहरू हुन्छ, जान पाइन्छ, त्यही भएर।
भनेपछि यो सिकेपछि कतै रमाइलो गर्न पनि पाइन्छ नि।
हजुर, रमाइलो गर्न पाइन्छ, घर मात्रै बसिराखिन्न, कहिलेकाहीँ रमाइलो गर्न हिँड्न पर्छ।
घर धन्दाभन्दा बाहिर पनि हिँड्न पाइयो, बाहिरको समाज पनि बुझ्न पाइयो।
हजुर, घरको काम सीमित छ छन त, भए पनि अब योमा छोपेपछि एक ठाउँ हिँड्न पाइन्छ, अरू ठाउँ रमाउन पाइन्छ सबैसँग।
ल म अब यतातिर अर्को टिममा जान्छु ल। यहाँनिर म विशेष गरी टिम्किलीमै जान्छु ल। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो नाम विष्णु रेग्मी।
यो बाजाको नाम के?
यो ट्याम्को भन्छन्,
ट्याम्को। अनि तपाईँ कति नम्बरको?
स्वर्गद्वारी नगरपालिका 3 मेरो घर चाहिँ चिराबारीमा।
तपाईँ पुरानो टोली, पहिला पुरानो टोली नि।
पुरानो टिम, हजुर, पुरानो टिममा 10 दिन तालिम ल्याएको थियौँ हामीले। 10 दिन पनि के भन्नु, एक दिन रनिङ सिलमा गइगयो, एक दिन सुरुवातमा गइगयो, एक दिन लास्ट दिनमा गइगयो, 7 दिन सिकेको थियौँ। राम्रो रेगुलर सिक्यौँ।
भनेपछि पोहोर सिकेको थियो, अहिले पनि फेरि ट्राई गर्नुभयो, पोहोरभन्दा अझ राम्रो सुधार भयो होला अहिले।
पोहोरको तालमा 3वटा गीत सिकेको थियौँ हामीले, अहिले चाहिँ लगभग 8-9वटा जति सिकिसक्यौँ।
अनि कति सजिलो भयो पोहोर र अहिलेमा?
पोहोरकोमा त अब पोहोर बाजा जुन नछोया मान्छेले एक्कासी बाजा छुँदाखेरि हामीलाई त्यति आए पनि थिएन। अहिलेभरि अब बाजा छोया भएर हामीलाई धेरै सहज भयो।
सजिलो के लाग्यो तपाईँलाई सिक्न?
सिकेपछि सबै सजिलो, नसिक्दासम्म बाजा हान्न पनि दुःख। हजुर,
अनि सबभन्दा सानो किन हुन्छ यो?
यो चाहिँ अब सानो किन हुन्छ त्यो भरि मलाई थाहा भएन। यो ट्याम्काको राजा भनेर भन्छन्, बाजाको राजा भन्छन् यसलाई। मैले यो पहिला सुरुमा
सबभन्दा सानोलाई राजा भन्न मिल्छ
खै त अब बाजाको राजाभरि भन्छन्, त्यो भरि मलाई थाहा छैन। यो पहिला सुरुमा त सानो छ भनेर स्याहारिहालेँ, पछि बजाउँदा बजाउँदा यही नै अप्ठ्यारो हुने रहेछ।
भनेपछि देख्दालाई सानो मात्रै हो, काम चाहिँ ठुलो हो।
हजुर, ठुलो यसको त सबैभन्दा मेन काम यही हुन्न, बाजाको राजा नै यही हो।
यो नभई हुन्न, सबैले यसैको तालमा बजाउँछन्।
हजुर,
ल एकचोटि कुन भाकामा बजाइन्छ म सुनाइदिनु त, के भाका हुन्छ उनी यसको केही?
कुन बाजा खोज्नु भयो?
मैले रमाइलो नाच्ने खालको भाका।
रमाइलो त।
अनि तपाईँ यो बजाउँदै पहिला कतै पूजामा कतै बिहामा त्यसै जानुभयो कि सिकेपछि?
गएको छौँ। सिकेपछि पहिला सुरुमा हामीले कोचीबाङ लग्नु भएको थियो फर्स्टचोटि। त्यसपछि हामी अब कहिले साउनी पानी कहिले कता कता गएर लगभग हामीले एक वर्षमा 1.5 लाख रुपियाँ नभए 1 लाख त हामीले कमाइसक्यौँ।
त्यो कमा पैसा के गर्नुभयो, खानुभयो कि कतै लगाउनु भयो?
आधा कुदा त अब दिदीबहिनीले दुःख गर्नुभयो, खाने नि भयो के र अब अलिअलि फेरि लगायौँ कोषमा जम्मा।
के रहेछ यो सिकेपछि कतिको फाइदा हुँदो रहेछ?
सिप सिकेपछि फाइदा किन नहोस्, फाइदा त अब धेरै छन्।
घरका मान्छेले के भन्नुहुन्छ, यो सिकेर के गरी बुढी भन्नुहुन्छ कि भन्नुहुन्न?
केही भन्नुहुन्न, हाम्रो त सासू ससुरा हुनुहुन्न, श्रीमानले केही भन्नुहुन्न। अब सिप सिकेपछि आफैलाई फाइदा हो।
किन धेरै चाहिँ कसै कसै घरमा चाहिँ घरबाट अलिकति आउनु असहज अलिकति हुन्छ नि त वातावरण अलिकति समय
त्यस्तो गरी हाम्रो टिममा लगभग भएन कसैलाई पनि।
तपाईँको त्यस्तो छ।
पहिला सुरुमा त अब त्यो त हामीले घरबाट भएन, छिमेकीबाट अलिअलि अलिअलि त्यस्तो त भइहाल्छ सादा सादा।
मतलब छिमेकीले कुरा काटे कि के
अलिअलि त काट्छन्, अब त्यति काट्नु भनेकै सामान्य हो क्या हाम्रो लागि, हाम्रो लेखी सामान्य कुरा हो त्यो पहिला। अहिले चाहिँ अब
भनेपछि अहिले के भन्छ त्यो कुरा काट्ने बगालले के भन्छ, तपाईँले यसरी हिँडेर पैसा कमाउनु
अहिले केही भन्नुहुन्न, सिक्नु भएछ राम्रो हो, सिप सिकेर राम्रो भयो भन्नुहुन्छ।
राम्रो भन्नुहुन्छ नि। भनेपछि अहिले मजाले 8वटा भन्नुभयो होइन, अहिले 8वटा गीतमा बजाउन सक्नुहुन्छ नि।
हजुर, लगभग 8-9वटा गीत।
अब यहाँनिर जान्छु म ल। मान्छे होचो होचो हुनुहुन्छ, बाजा अलिक ठुलो बोक्नु भएको छ। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, ज्ञानी पोखरेल।
यो के बोक्नु भएको छ? यो
यो हामीले बाजा त भन्थ्यौँ तर यसको नाम दमा आउँछ,
दमा रहेछ, बल्ल थाहा भयो।
बल्ल थाहा भयो। अब बाहुनका छोरीले बुहारीले यो बाजै आसाम बोकेका थिएनौँ। बोक्दाखेरि पहिला पहिला त शर्म पनि लाग्यो, धौ पनि लाग्यो। अब हान्दा हान्दै सिक्दा सिक्दै सहिलो हुन लाग्यो।
भनेपछि बाहुनको छोरीले यो पहिलोपल्ट बोक्नु भएको तपाईँले? भनेपछि पहिला पहिला पोहोरबाट पहिला बाजा भन्नुहुन्थ्यो, यसको वास्तविक नाम चाहिँ दमा रहेछ।
पोहोर बोक्यो, अब दमा रहेछ।
अनि तपाईँले के के सिक्नुभयो त अहिलेसम्म?
अहिलेसम्म हान्न त हामीले झ्याउरे ख्याली त्यस्तैबाट ठाडो ख्याली
तपाईँलाई सुरुमा के सजिलो लाग्यो सिक्न?
सुइलो त केही लाइन लौरो सामान यो के अरे यसको नाम गजा भन्ने रहेछ, हामीले लौरो भन्थ्यौँ। यही हान्न जान्दैन थियौँ, यस्तै समात्थ्यौँ हामीले। अब अहिले त सैलो समात्छौँ। सैलो अब हान्दा हान्दै ख्याली ठाडो ख्याली झ्याउरे।
अनि घरका मान्छेले सुरुमा के भन्नुभयो त? अब बाहुनको बुहारी छोरी यसरी बाजा बजाएर
होइन, समाज परिवर्तन गर्नुपर्छ, जो सिप सिक्नुपर्छ, जानुपर्छ, सबै साथीहरू जाँदाखेरि जानुपर्छ भन्नुभयो। त्यो अरू
सिकेपछि कति कुराहरू राम्रो कुरा सिक्नुभयो हुन त समाजमा कुरा काट्छन् भन्ने कुरा हो होइन।
राम्रो त त्यही बजाउनु सिक्यौँ र
पैसा पनि धेरै कमाउनु भयो तपाईँहरूले त, अलिअलि कमाउनु भयो भनेपछि घरमा मान्छे खुसी हुनुभयो, काम सिकेपछि काम लाग्दो रहेछ भन्ने कुरा।
अलिअलि कमायौँ, खुसी हुनुभयो। अब घरमा ग्वाला जानुभएको, भैँसी दुहुनु छ, बिहान उठेर सेउला गएर 8 बजे यहाँ पुग्छौँ, सबै काम गर्नुभयो, हामीले जान दिनुभयो, जाउ जाउ भन्नुहुन्छ,
भनेपछि बुढाले ग्वाला पठाउनु भएको छ, बुढी यतातिर भनेपछि रमाइलो पनि हुन्छ,
पठामा जान त पऱ्यो। रमाइलो पनि भयो, पैसा पनि भयो, खुसी पनि भयौँ, पाइयो।
बाहिर घुम्न पनि पाइयो।
देख्न को उहाँ गएको थिएनौँ, साउनी पानी भन्ने देखाएको थिएनौँ, यही आउनाले गइयो, अब कहिले जान्थ्यौँ।
अहिलेसम्म बाहिर
कोचीपाङ पनि अब लास्ट हो, यो सर्कोदाई नगरपालिकाको हो, त्यहाँ पनि गयौँ।
ल एउटा भाका बजाइदिनु त मलाई,
अब यो भाका त अब
तपाईँको मनमा नै गीत आउनुहोस् बरु
यो झ्याउरे भयो, अब यो ख्याली भयो।
है। अब म यहाँनिर जान्छु। अब यो लामो यसो घुमिरहेको बोक्नु भएको छ। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्कार, पुनम भण्डारी,
अनि यो के बोक्नु भएको छ तपाईँ? यो नसिया यो के फुक्ने मात्रै हो कि के हो यो?
नर्सिया। पुग्ने
कति सहिलो छ यो बजाउनु?
गाह्रो छ नि सुरुमा त,
सबभन्दा बढी गाह्रो के लाग्छ तपाईँलाई?
गाह्रो। अब सिकेपछि सबै सजिलो, नसिक्दासम्म सबै गाह्रो।
यो फुक्न त धेरै सास चाहिन्छ अरे, जन्मदेखिको बल लाउनुपर्छ अरे नि।
हजुर एकदम पर्छ।
एकचोटि बल लगाउनु त सुनौँ भनेपछि त पुरै थर्किँदो रहेछ त नि।
हजुर।
अब यहाँनिर केही नबोकेको मान्छे हुनुहुन्छ एउटा। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, सीता सुवेदी।
अनि तपाईँको हातमा त केही देखिनँ मैले,
मैले पनि यही हो सिक्ने, चाँडोले यही सिक्छौँ, पालो पालो गर्ने।
पालो पालो गरेर।
हजुर,
मतलब यही मात्र सिक्नुहुन्छ अरू पनि सिक्नुभयो?
यही मात्रै हो अहिले यहाँ।
अहिले यही मात्र सिक्नु भएको छ।
हजुर, पहिला त गाह्रो हुन्छ, पछि पछि बानी लागेपछि सजिलै हुन्छ।
कतिको सजिलो छ त? लागि सजिलो छ। अनि के छ घरबाट के भन्नुहुन्छ?
घरबाट केही भन्नुहुन्न, जाऊ भन्नुहुन्छ, जाऊ सिक भन्नुहुन्छ।
अनि गाउँ समाजले के भन्छन्?
गाउँ समाजले पहिलो साल सिक्दा त भन्ने भरि भने, अनि अहिले भरि अब त्यस्तो केही भन्नु हुँदैन, राम्रो छ भन्नुहुन्छ, राम्रो गर भन्नुहुन्छ गाउँ समाजबाट।
अनि सुरु सुरुमा चाहिँ अलिक नराम्रो मान्यो, अहिले चाहिँ राम्रो छ भन्ने भयो नि।
हजुर।
के भन्नुहुन्छ त? यति धेरै यहाँ हुनुहुँदो रहेछ, तपाईँहरू कति टिम? 3वटा टिम नि।
हजुर,
अनि यहाँ पोहोर पनि आउनुभएको थियो, अहिले पनि आउनुभएको रहेछ टाढाबाट दुईवटा बहिनीहरू।
हजुर,
उहाँबाट तपाईँले बोलाउनु भएको, तपाईँ यता पालिकाले बोलाएको वडाले?
नगरपालिकाले।
नगरपालिकाले बोलाएको।
हजुर,
अनि यो सिक्ने बेला भत्ता पनि दिन्छ अरे नगरपालिकाले।
खाना दिनुहुन्छ, अब भत्ता हेरौँ कस्तो हुन्छ पछि।
त्यो त उति पैसै पैसा हुँदो रहेछ यस्तोमा त
अहिले हिँडेपछि हुन्छ।
हुन्छ नि।
हजुर,
अनि के छ त्यो पैसा कतै लगानी लाउने केही गर्ने हो कि पैसा कमाएर सक्ने मात्रै के हो तपाईँहरू?
ल्याएको जति आधी कोर्समा जम्मा गर्छौँ अनि आधी फेरि अब गएका मान्छेले बाँड्छौँ।
त्यो जम्मा गरेर पैसा के छ अब तपाईँहरूको योजना के गर्ने हो?
अब पछि अलि धेरै भएपछि अब त्यो खै केही गरौँला भन्ने सोच छ, तर अहिले भएर त्यस्तो छैन, बचत गरिराखेका छौँ खर्चने हिसाबले।
तपाईँहरूको टिममा गीत गाउने अलि धेरै यो हिँड्ने बेला गाउने मान्छे को हुनुहुन्छ?
ऊ मिना रेग्मी।
यति हुनुहुन्छ। ल एउटा गीत पनि सुन्छौँ अब, त्यसपछि अन्त्य अन्त्य गर्छु है। ल नमस्ते, तपाईँको नाम चाहिँ?
हजुर नमस्कार, मेरो नाम मिना रेग्मी।
भनेपछि तपाईँ बाजा सिक्दै हुनुहुन्छ, सिक्नुभयो, अनि गीत पनि धेरै गाउनुहुन्छ अरे।
सिके पनि छु, सिक्दै पनि छु। हजुर
गीत गाउने बेला कस्तो दोहोरी खेलेर गीत गाउनुहुन्छ तपाईँहरू के हो?
हजुर, मलाई भने त्यही दोहोरी आउँछ, अरू गीत त भाकासाका त खासै आउँदैन, दोहोरी चाहिँ आउँछ।
दोहोरी आउँछ। अब दोहोरी खेल्ने हाम्रो टिम कोही पनि छैनन् नि। ल हाम्रो दुईवटा मिसहरूलाई झटारो हानेर ल गाउनुहोस् त एउटा टुक्का सुनौँ।
उहाँ मिसहरूलाई
तपाईँहरूलाई तालिम दिने मिसहरूलाई।
ल।
त्यसको यहाँलाई गिराइसकेपछि तपाईँलाई बाजा ठोक्नु है। ल
हे तिम्रो माया राख्या छु मनभित्र, याद गरे है दाइरी तारा पवित्र रे लै।
ल अब हामी अन्त्य अन्त्यतिर छौँ। कसैको मनमा केही छ, कसैले यो बोल्न पाए हुन्थ्यो, यो भन्न पाए हुन्थ्यो भन्ने खालको कसैलाई केही छ? ल यहाँनिर हुनुहुन्छ एकजना, एउटा झ्याली झ्याम्टा बोकेको एकजना दिदी हुनुहुन्छ। नमस्ते, तपाईँको नाम चाहिँ?
हजुर नमस्ते। मेरो गङ्गा परियार सबैको।
अनि यो के बोक्नु भएको छ?
हजुर यो झ्याम्टो।
झ्याम्टो।
हजुर अब पहिला पहिला दिन सुरु दिनमा बजिनँ, त्यहाँबाट बजाउँदा बजाउँदै गाह्रो त हुने हुन्छ, तर हात नजानेर पहिलोचोटि हो क्या, 10 दिनको तालिम ल्याएको उस पहिला दिन अहिले बज्छ, अलिक गाह्रो त हुन्छ, सजिलो त के होला, तर गर्दा गर्दै अब खुसीले भए पनि सजिलो हुनु पऱ्यो।
कतिको बज्छ? किन सुरुमा किन बजिन? ए नजानेर बजिन। अहिले त बज्छ। कतिको सजिलो रहेछ त नि।
हजुर
के छ अब भावी चाहिँ अब यो बाजा बोकेर गाउँ गाउँमा कतै बोलाएपछि रमाइलो गर्दै जाने होला अब।
रमाइलो गर्दै जाने। अनि सर्वप्रथम त सबै हाम्रो महिला दिदीबहिनीलाई मेरो नमस्कार। अनि के छ भनेपछि हाम्रो पालिकालाई पनि धन्यवाद दिन चाहन्छु, अनि हाम्रो वडा प्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बाजा हाम्रो नौमती बाजा पञ्चे बाजालाई खेरोद गर्ने वडाले हो। हाम्रो अति चासो थियो, पहिला पहिला हामी त्यसै रमाइलो गर्दै हिँडिरहेका थियौँ समूह गठन गरेर। तैपनि दिदीबहिनीहरूले नबजाएकाले पनि बजाइराख्नु भएको थियो। अहिले फेरि साटा फेरा गरेर अलिक गाह्रो भएको छ। मैले पहिलोचोटि यो छोया 10 दिन भयो। अनि हामी समूह गठन गरेका छौँ, खुसी हुनुहुन्छ।
भनेपछि जस खुसी हुनुहुन्छ तपाईँहरू, नगरपालिका राम्रो काम गर्दैछ।
हजुर सबैलाई धन्यवाद दिन चाहन्छु। अनि रमाइलो पनि सिकेँ छैन।
हुन्छ। अब घरबाट त त्यस्तो सहज, सुरुमा असहज।
श्रीमान हाम्रो श्रीमानहरूले यही काम गर्नु त पहिला पहिला हामी महिलाहरूले बजाउनु नथ्यौँ, अहिले अहिले महिलाहरूको लागु भएर सिक्न हिँडेका छौँ, पहिलोचोटि हो।
पहिला श्रीमानहरू गर्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँहरू अब श्रीमानहरूले मतलब पहिला जस्तो बजाउनुहुन्न कि के हो?
बजाउनुहुन्छ अब दिवालीमा बजाउनु जाँदा उहाँहरू त हामी अब यो हामीले यो यहाँहरूले दिएको तालिम अर्कै हो, हाम्रो गाउँघरको तालिम अर्को हो।
अनि घर बुढासँग सिक्नु भएन त तपाईँ?
सिकेनौँ कि पहिला पहिला त चासै लागेन, अहिले महिलाहरूको लागु जस्तो देखेर पो हामीले नि गर्नुपर्ने छ भन्ने जस्तो लाग्छ।
ए सुरुमा चाहिँ सिक्नु भएन, अहिले चाहिँ यहाँबाट सिका देखेर तपाईँलाई पनि चासो लाग्यो।
अब हामीले जुन गाउँघरमा बजाउँछन् नि हाम्रो हो त्यही सिक्ने हो। यहाँहरूले दिएको कला सिक्यो हामीले।
ए भनेपछि अलिकति फरक छ।
फरक छ, धेरै फरक छ गाउँघरमा र तलतिरमा फरक हुने हुन्छ।
ल हुन्छ, अब म थोरै छुट्टिन्छु, यहाँनिर दुईवटा बहिनीहरूसँग कुरा गरेर छुट्टिन्छु। हाम्रो मेन मास्टरनी बहिनीहरू पोहोर पनि पहिला पनि आउनुभएको थियो, हिँडिराख्नुहुन्छ, नेपालभरि घुम्नुहुन्छ, विदेशतिर पनि घुम्नुहुन्छ, तर बाजा बजाउन सिकाउन चाहिँ अझै जानुभएको छैन विदेश जस्तो लाग्छ मलाई। अब के छ समग्रमा यहाँ दिदीबहिनीहरूलाई होइन, अब तपाईँहरूलाई धेरैजना हेर्दै हुनुहुन्छ, अब तपाईँहरू कसै कसैले कसरी कन्ट्याक्ट गर्ने, कसरी सम्पर्क गर्ने, हामी पनि सिक्न पाएको हुन्थ्यो भन्ने खालको धेरै लाग्न सक्छ। के भन्नुहुन्छ यो विषयमा पवित्राजी?
त्यसको लागि त मेन त अब दिदीबहिनीहरूले यसरी सिक्नको लागि चासो गर्नुभएको त्यो नै ठुलो कुरा हाम्रो लागि। अब सिन्धुली जिल्लामा रहेर हामीले नौमती बाजामा सिक्दै गर्दाखेरि अनि हामी दिदीबहिनीहरूले गर्दै गर्दाखेरि अन्य ठाउँमा अन्य जिल्लाहरूमा नि यसरी चासोको साथ दिदीबहिनीहरू अघि बढ्दाखेरि हामीलाई नै खुसी लाग्छ होइन। र यदि हजुरहरू पनि सिक्दै हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भनेदेखि सिन्धुली कलाघरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा सिन्धुली कलाघरसँगै जोडिएर सहकार्य गर्न चाहनुहुन्छ भने पनि सिन्धुली कलाघरमा सदैव यहाँलाई हामी स्वागत गर्न तयारी छौँ। र कलाघरमै आएर सिक्न चाहनुहुने टिमले पनि कलाघरमा आएर सिक्न सक्नुहुनेछ अथवा आफ्नो ठाउँमा बोलाएर सिकाइदिनुहोस् भन्नुहुन्छ भने नि हामी आउन सक्छौँ। र त्यसको लागि सिन्धुली कलाघरसँग सम्पर्क गर्नुपर्ने हुनेछ अथवा सिन्धुली कलाघरका जोसुकै पदाधिकारीहरू जोसुकै कलाकारसँग पनि सम्पर्क गरेर हामीलाई सम्झिन सक्नुहुनेछ। र अब आफूले केही केही जिल्लाहरूमा प्रशिक्षक बनेर सिकाउँदै गर्दाखेरि होइन, म चाहिँ सबै ठाउँमा के भन्छु भने हाम्रो भिडियो हेरेर, सिन्धुली कलाघर युट्युब च्यानल हेरेर अनि हामीले जस्तै गर्नुपर्छ भन्ने होइन, हामीभन्दा धेरै माथि अझै धेरै प्रगति गर्नुहोस् होइन। हामीले नि त्यो देख्न पायौँ भने हामीलाई पनि खुसी लाग्छ। अनि सिकिसकेर सिन्धुली कलाघर जान पाए हुन्थ्यो, उतैतिर बस्न पाए हुन्थ्यो भन्दा पनि सिकेर राम्रो गरेर आफ्नो ठाउँमा राम्रो गर्नुहोस् क्या, जहाँ सिक्नुहुन्छ होइन आफ्नो ठाउँलाई राम्रो बनाउनुहोस्, आफ्नो ठाउँमा गर्नुहोस्, आफ्नो ठाउँका दिदीबहिनीहरूलाई पनि अझै यो यस्तो गर्नुपर्छ, सिक्नुपर्छ भनेर अघि बढाउनुहोस्, त्यो शुभकामना पनि दिन चाहन्छौँ। र जति पनि स्थानीय सरकारहरू हुनुहुन्छ, नगरपालिका, गाउँपालिका, वडा कार्यालयदेखि जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ जो आफ्नो ठाउँको, आफ्नो गाउँठाउँको विकासको लागि, कला संस्कृतिको लागि अनि महिला दिदीबहिनीहरू, बालबालिकाहरूको लागि अहोरात्र काम गरिरहनु भएको छ, उहाँहरूले यस्तै राम्रा राम्रा उपलब्धिमूलक तालिमहरू क्या, तालिम अवधिभरसम्म मात्रै सीमित होइन कि त्योभन्दा पछाडि पनि दीर्घकालीन उपलब्धि त्यसको के हुन्छ, उपलब्धि सोचेर त्यस्ता खालका तालिमहरू ल्याइदिनु होला। र स्वर्गद्वारी नगरपालिका त्यस्तै गरी वडा कार्यालयहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सम्झिन सक्नुहुनेछ, मेरो फेसबुकमा पवित्रा रम्तेलै छ, मेसेजहरू गर्न सक्नुहुनेछ अथवा फोन गर्नको लागि 9861150122, 9861150122मा यहाँले फोन गर्न सक्नुहुनेछ। हामी आउनेछौँ यहाँले सम्झिनु भयो भने। र यहाँहरू सबैजनालाई उन्नति प्रगतिको धेरै धेरै शुभकामना।
तपाईँले टोपी चाहिँ किन लगाइरहेको हुन्छ यो सोध्नु मन लाग्छ मलाई।
होइन, यो गर्मी अरे घाम भएर मैले पोहोर लगाएको थिइनँ होइन, अहिले चाहिँ यति गर्मी छ, यति गर्मी छ, अनि घाम भएर लगाएको, अहिले खोलौँला होइन बिर्सेछ भनिहाल्नु।
अब तपाईँ के छ रिताजीको के छ भने?
खासै मेरोमा पनि केही छैन, सबै मिसले भनिसक्नु भएको छ। जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि आफ्नो गाउँठाउँमा केही गर्छु र नौमती पञ्चेबाजा मात्र नभएर महिला आमा दिदीबहिनीहरूले चाहिँ केही सिप सिक्नुभयो भनेदेखि एउटा आफू सक्षम भइन्छ होइन, र सबैजनाले सिक्नुहोला। अनि एउटा कुरा के भन्छु भने सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 3 सपौली भन्ज्याङ पोखरीमा चाहिँ हाम्रो राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर रहेको छ। सबैजनालाई कलाघर सिन्धुली घुम्न आउनुहोला पनि भन्न चाहन्छु। र यहाँ हामीलाई चाहिँ प्रशिक्षणको लागि बोलाइदिनु भयो स्वर्गद्वारी नगरपालिकालाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
ल हुन्छ, तपाईँहरूको यो कामलाई देखेर हामी पनि आयौँ होइन, अब पहिला पनि आउनुभएको थियो, अब हामी पनि आयौँ। तपाईँहरूको यो काम अब अन्य ठाउँमा पनि अरूले पनि सिकाउनुहुन्छ, तर पनि तपाईँहरू त्यति टाढाबाट आएर सिकाउनु भयो, प्रशिक्षण दिनुभयो, तपाईँहरूको शिक्षा उहाँले हासिल गर्नुभएको छ, राम्रो काम गर्नुहुन्छ पक्कै पनि है। हुन्छ, फेरि पनि
अनि हजुरहरूलाई पनि सिन्धुली कलाघरमै आइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु, निम्तो दिन चाहन्छौँ।
पोहोरदेखि निम्ता गर्नुभयो, त्यो निम्ता अझै स्वीकार गर्न सकेका छैनौँ, फेरि दोस्रो पटक भयो, तेस्रो पटकको चाहिँ पक्का आउँछौँ।
दोस्रो चोटि भयो। हजुर, ए
ल तपाईँलाई धेरै धेरै धन्यवाद, अहिले चाहिँ छुट्यौँ।
ल हस्, धन्यवाद।
धन्यवाद।